मर्निङ, सेवारो अनि नमसेवार। It's me Manju Thebi Sunuwar. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि है साथीहरू, सेलरोटी खान आउनुहोस् है। यो चाहिँ बिक्यो। यो चाहिँ यहाँ देउतालाई चढाउने, हाम्रो कुलपितृ देउतालाई। आमाले चाहिँ सेल हाल्दै हुनुहुन्छ। भयो। ए, क्यामेरा समाइन्जेलमा त रोटी जोडिएन। भरे देखाउँछु राम्रो रोटी बनाएको बेला, हस्। म के भन्छ, यहाँ देउता थानमा चढाउनु जाँदैछु। हाम्रो भगवान्जीलाई चढाउँ पहिला, अनि मात्रै हामी खाउँ है त। यहाँ चाहिँ त ल है त भगवान्। मैले यहाँ पनि चढाइसकेँ पितृहरूलाई। नास्पातीको बोट छ, लटरम्मै नास्पाती फलेको छ गाइस। खाने भए आउनु होला। पोखला जाँदैछु खाना खानु, कोसेली बोकेर। अघि पोलेको सेल अनि अचार लगेर जाँदैछु बडामाहरूकोमा। अनि यसो चाडबाडमा चाहिँ अनि बेला बेला मिठो मसिनो पकाएको बेला चाहिँ हामी चाहिँ एकअर्काकोमा डाकेर खाना खाने गर्छौँ भेलिएर। अनि हामी दुई घर मात्रै छौँ, दाजुभाइ भनेकै बडामा र हामीहरू। अनि यसो मासुहरू ल्याएको बेला, सेलहरू पकाएको बेला अनि बडामाले हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ। अनि हाम्रोमा ल्याएर हामी बोलाउँछौँ, बडामाहरू आउनुहुन्छ। अनि आज चाहिँ साउने सङ्क्रान्ति, अनि चाडबाडमा चाहिँ जहिले ठुलोको घरमा चाहिँ मिठो मसिनो पकाएर खाने चलन छ। अनि बडामाले चाहिँ आज हामीलाई खाना बोलाउनु भएको छ। अनि ठुला बडाकोमा जाँदा चाहिँ खाली हात जानु हुँदैन अरे, त्यही भएर हामीले नि सानो कोसेली लगेर गएको छौँ। अहिले चाहिँ म मात्रै जाँदैछु, आमा र बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि फुपू भदै अगाडि गइसकेको छ बडामालाई सघाउनलाई। म चाहिँ जाँदैछु है त। पनि आइपुग्यो है त साथीहरू, बडामाको घर आइपुग्यो। रायन काले कहाँ रहेछ? कहाँ रहेछ रायन काले? गेट खोलौँ है त। रायु! ए कालु! बोल्दैन त, बोल्दैन त यो केटा। कहाँ छ राई? कहाँ छ? यसलाई खिचौँ यहाँ। के खानुभयो? बस्दिनँ म त। के खानुभएको भन्नु त? लुगा फोहोर बनायो? गोलमारी, गोलमारी। अहिले म स्याउला काट्नु जाँदैछु होइन, तर मैले यहाँ ऊ त्यो एउटा मान्छेलाई यति डाकेँ, यति डाकेँ, कानै सुन्दैन। यहाँ नाम ल्याएर आउनु ल भनौँ भनेको त फेरि यहाँ केक बेलाउँदैछ यहाँनिर।
स्पेसल केक बनाउँदैछ।
हामी चाहिँ स्याउला काट्नु जान आँटेको अब बस्तुहरूलाई स्याउला काट्नु। मैले सोत्तर ल्याइ पनि सकेँ र बहिनीले थलोमा लाउँदै पनि हुनुहुन्छ।
म भने चाहिँ यति सोतर ल्याएर मर्नै जुनी भएको छ, मर्नै जुनी। आमामा, भुसुनाले टोकेर। यो छोटो लुगा नलाउनु रहेछ, बुट लाएर आउनु थिएछ। अनि फेरि साह्रै धेरै ल्याएको छु भारी पनि। हामी बस्तु गोठला गर्न गयौँ। गोठला गर्न होइन, बुवाले बस्तु ल्याउनु भएको रहेछ हौ। मेरो बच्चा चाहिँ बस्तु हेर्नु जान्छु भने रमाउँदै कुद्दै जाँदैछ। गाई बस्तु भनेपछि यति मनपर्छ यो फुच्चेलाई, यति मनपर्छ। घाँस खान्छु भन्दो रहेछ है।